안녕하세요, नमस्ते, म दुर्गा तिवारी। आज पनि तपाईँको अगाडि च्याप्टर 5 को छङ्बो र मुनुवा लिएर आएको छु। तपाईँले राम्ररी ध्यान दिएर पढ्नुहोला है त। हेरौँ, सुरु गरौँ ढिला नगरी। मुनुवा वा छङ्बो है। मुनुवा र छङ्बो हेरौँ। च्याप्टर 5 मा के छ? याङन्यक वा उम्न्यक भनेको छ। याङन्यक भनेको इङ्ग्लिस क्यालेन्डर, उम्न्यक भनेको कोरियन क्यालेन्डर। नेपालमा पनि हुन्छ नि, हेर्नु त, नेपालमा पनि के छ भने एउटा नेपाली क्यालेन्डर छ भने एउटा चाहिँ इङ्ग्लिस क्यालेन्डर छ नि, जो इङ्ग्लिस क्यालेन्डर अनुसार पनि छ। अर्को चाहिँ हाम्रो के छ, नेपाली क्यालेन्डर है। नेपाली क्यालेन्डर र इङ्ग्लिस क्यालेन्डर दुईटा क्यालेन्डर छ भने कोरियामा पनि एउटा इङ्ग्लिस क्यालेन्डर छ भने अर्को चाहिँ कोरियन क्यालेन्डर रहेको छ। अब हेरौँ इङ्ग्लिस क्यालेन्डर र कोरियन क्यालेन्डरमा फरक के छ, कसरी कोरियामा प्रयोग गरिन्छ, जुन इङ्ग्लिस क्यालेन्डर अनुसार इङ्ग्लिस क्यालेन्डर के अनुसार प्रयोग गरिन्छ, कोरियन क्यालेन्डर कहाँ प्रयोग गरिन्छ भनेर हेरौँ है त। सुरु गरौँ। हाङ्गुक है, हाङ्गुक ए कोरियाको थाल्लेक भनेको क्यालेन्डर है। क्यालेन्डर फोमेन हेऱ्यो भने खुन भनेको ठुलो, सुच्चा भनेको अङ्क, ठुलो अङ्क है, ठुलो अङ्क र हाम्के भनेको सँगै छागुन भनेको सानो सुच्चा अङ्क रो नाल्चागा मिति र सुच्चा, फेरि हेरौँ त, खुन सुच्चा वा ठुलो अङ्क र हाम्के सँगै छागुन सुच्चा रो सानो अङ्कद्वारा नाल्चा मिति छग्य इन्नुन लेखिएको है, छक्ता भनेको लेख्नु, छग्य इन्नुन लेखिएको गसुल कुरा फोल्सु सुनिँदा देख्न सकिन्छ। के भनेको छ हेर्नु त, कोरियाको क्यालेन्डर हेऱ्यो भने एउटा ठुलो अङ्क हुन्छ है, नेपालमा पनि हुन्छ नि, नेपालमा पनि हुन्छ एक जस्तै थोरै यहाँ एक छ भने तल 25 तारिक 16 तारिक यसरी लेखेको हुन्छ नि, ठुलो अङ्क र सानो अङ्क लेखेको हुन्छ। नेपालमा अब 2 गते, यहाँ 17 तारिक, 3 गते, 18 तारिक यसरी लेखेको हुन्छ नि। हो, त्यस्तै कोरियामा पनि ठुलो अङ्क र सानो अङ्क यसरी लेखिएको हुन्छ। खुन सुच्चानुन ठुलो अङ्क याङन्यक भनेको इङ्ग्लिस क्यालेन्डर, तपाईँले यसरी बुझ्नुहोस्, इङ्ग्लिस र कोरियन क्यालेन्डर भनेर भन्नुहोस्। खुन ठुलो चाहिँ के हुन्छ, यो जुन ठुलो अङ्क छ यो ठुलो अङ्क चाहिँ इङ्ग्लिस क्यालेन्डर याङन्यगुल, याङन्यक चाहिँ खिजुनहरू आधारमा ठुलो अङ्क भनेको इङ्ग्लिस आधारमा, नेपालमा चाहिँ के हुन्छ भने ठुलो अङ्क नेपाली आधारमा हुन्छ नि, सानो अङ्क इङ्ग्लिस क्यालेन्डर इङ्ग्लिस आधारमा हुन्छ भने कोरियामा के हुन्छ, यो याङन्यक त्यो ठुलो अङ्क चाहिँ याङन्यक इङ्ग्लिस आधारमा हुन्छ भने कुरो हान नाल्चा इगो एउटा मिति, मिति भएर ठुलो अङ्कमा एउटा मिति र छागुन ठुलो सुच्चा अङ्कमा चाहिँ उम्न्यक भनेको कोरियन क्यालेन्डर है, खिजुनुरो त्यो जुन आधारमा चाहिँ हान एउटा नाल्चा सुन्दा हुन्छ। अरे हेर्नु त, यो के हुन्छ कोरियामा, यो अङ्ग्रेजी अनुसार हुन्छ भने अङ्ग्रेजी क्यालेन्डर अनुसार हुन्छ भने सानो चाहिँ के हुन्छ कोरियन क्यालेन्डर है, यो अङ्ग्रेजी क्यालेन्डर अनुसार हुन्छ, ठुलो सानो के हुन्छ कोरियन क्यालेन्डर अनुसार लेखिएको हुन्छ। हो, हाङ्गुकेसनुन कोरियामा याङन्यक वा याङन्यक भनेको इङ्ग्लिस क्यालेन्डर हाम्के सँगै उम्न्यक भनेको कोरियन क्यालेन्डर है, याङर्यक होइन है, सम्झिनु होला याङन्यक है, याङन्यक वा हाम्के सँगै उम्न्यक भनेको कोरियन क्यालेन्डर आजी अझै सायङ हागी तेमुनी प्रयोग गर्ने कारणले थाल्यक इसदु, थाल्यक भनेको क्यालेन्डरबाट पनि याङन्यक इङ्ग्लिस क्यालेन्डर र उम्न्यक कोरियन क्यालेन्डर हाम्के सँगै फ्योसिए थोमिदा, फेसियादा भनेको के हो, सङ्केत हुन्छ है। है, कस्तो सङ्केत? अब यो ठुलो अङ्क चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार हुन्छ भने सानो सङ्ख्या चाहिँ कोरियन क्यालेन्डर अनुसार यसरी सङ्केत गरिएको हुन्छ है त। अब यहाँ हेरौँ, होइसाना कम्पनी, होइसा भनेको के हो त कम्पनी, र हाक्यो भनेको विद्यालय, कम्पनी र विद्यालय है। छङ्बु खिगुवान भनेको सरकारी विभाग, खिगुवान भनेको संस्था, सरकारी संस्था थुङ्गुल जस्ता इल्छङ है कार्यतालिका मोदु सबै याङन्यगुल, याङन्यक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर खिजुनुरो अनुसार हामीले हेर्नु त के भनेको छ, कम्पनी ध्यान दिनु है एकदम, कम्पनी हो हाक्यो विद्यालय, सरकारी संस्थाहरू, सरकारी संस्थाका कार्यालयहरू यहाँ चाहिँ यो तालिकामा सबै याङन्यक अनुसार अङ्ग्रेजी क्यालेन्डर अनुसार गरिन्छ हो। ख्वाङबोकजल है भनेको स्वतन्त्रता दिवस इना अथवा हाङ्गुलनाल भनेको कोरियन वर्णमालाको दिन, के कोरियन वर्णमाला स्थापना भएको दिन, वर्णमालाको दिन। खुकखेङ्गिल भनेको सार्वजनिक बिदा, सार्वजनिक बिदा इना। फप्चङ भनेको कानुन, कानुनी। खङ्गुइल भनेको राष्ट्रिय है सार्वजनिक बिदा, कानुनी चाहिँ सार्वजनिक बिदामा पनि याङन्यक भनेको कोरियन क्यालेन्डर खिजुनिम्निदा है आधारमा हुन्छ अरे। हेर्नु त के के हुँदो रहेछ कोरियन क्यालेन्डर, के भनेको याङन्यक है, कोरियन होइन है, इङ्ग्लिस क्यालेन्डर। इङ्ग्लिस क्यालेन्डर अनुसार के के हुँदो रहेछ, कम्पनीहरू अनि विद्यालय अनि सरकारी संस्थाहरू होइन, अनि ख्वाङबोकजल र स्वतन्त्रता दिवस अनि हाङ्गुलनाल वर्णमालाको दिवस, वर्णमाला स्थापना भएको दिन, अनि खुखेङ सार्वजनिक बिदाहरू अनि कानुनी सम्बन्धी बिदाहरूमा सबै के याङनक भनेको चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार गरिन्छ। खुरना तसर्थ है, त्यस्तै छङदङ म्याङ्जल है, तर खुरना भनेको तर छङदङ भनेको परम्परागत म्याङ्जल चाडपर्व है, परम्परागत म्याङ्जल चाडपर्व। सलनाल कोरियाको ठुलो चाड छलनाल र छुसक। उम्न्यक उल खिजुनुरु उम्न्यक भनेको कोरियन क्यालेन्डर अनुसार हामीले गरिन्छ। हेर्नु त यस्ता कोरियन क्यालेन्डर अनुसार के सलनाल र छुसक चाहिँ कोरियन क्यालेन्डर अनुसार गरिन्छ। खुरेस त्यसैले हाङ्गुकेसनुन कोरियामा याङन्यक कोरियन क्यालेन्डर इरोल इल 1 महिना 1 गते, उम्न्यक कोरियन क्यालेन्डर त्यो इङ्ग्लिस क्यालेन्डर 1 महिना 1 गते, उम्न्यक कोरियन क्यालेन्डर 1 महिना 1 गते। से छन्नाल है नयाँ पहिलो दिन थुबनी सुन्दा दुई पटक हुन्छ अरे होइन त। से भनेको त नयाँ छत पहिलो दिन दुई पटक हुन्छ, नेपालमा नि हुन्छ नि, इङ्ग्लिस क्यालेन्डर अनुसार पनि नयाँ वर्ष हुन्छ होइन, नेपाली क्यालेन्डर अनुसार नयाँ वर्ष। त्यस्तै कोरियामा नि के हुन्छ, इङ्ग्लिस क्यालेन्डर अनुसार र कोरियन क्यालेन्डर अनुसार दुई पटक नयाँ वर्ष हुन्छ भनेर भनेको छ। खुरिगो अनि खेइने व्यक्तिगत छुङ्ग्यो भनेको धर्म है, व्यक्तिगत धर्मका के हो सनसुङ थैनुन भनेको चाहिँ सम्मान गर्ने, सनसुङ आधा भनेको सम्मान हो, सम्मान थैनुन सम्मान हुने, सनसुङ थैनुन सम्मान हुने हाङ्गुक एसनुन कोरियामा एसुनिम ग्वा फुछनिम भनेको छ नि, एसुनिम थियना थानसेङ भनेको जन्मदिन, एसुनिम भनेको क्रिस्चियन धर्मको चाहिँ एसुनिम भयो भने फुछनिम भनेको बुद्धिस्ट धर्मको चाहिँ एउटा ईश्वर भनौँ न, त्यो क्रिस्चियनको ईश्वरले मान्ने, क्रिस्चियन धर्मले मान्ने एसुनिम अनि चाहिँ बुद्धिस्ट धर्मले मान्ने फुछनिम है। थाङसेङिन जन्मदिनमा मधु सबै खङ्गोइलिन्दे राष्ट्रिय बिदा हुन्छ। एसुनिम चाहिँ थानसिनिल भनेको जन्मदिन है, एसुनिमको जन्मदिन, एसुनिम भनेको क्रिस्चियन धर्मको जन्मदिनमा खुरिसुमासु क्रिसमस है। सिप इरोल 12 महिनाको इसिप ओइल 25 गते है। याङन्यगुल याङन्यक चाहिँ खिजुनुरो मापदण्ड अनुसार। हेर्नु त के हुँदो रहेछ भने जुन क्रिस्चियनले जुन मानेको ईश्वरलाई चाहिँ याङन्यकको आधारमा गरिन्छ अरे। अनि फुछनिम भनेको बुद्धिस्ट धर्मको है। थाङसेङ इल जन्मदिन कहिले हो त सावल फारेल 4 महिनाको 8 गते चाहिँ उम्न्यक कोरियन क्यालेन्डर खिजुनुरो अनुसार खिनेम हामीलाई स्मरण गरिन्छ। खिनेम आधा भनेको स्मरण गर्नु, स्मरण गरिन्छ भनेर यसरी भनेको छ है त। हेर्नु त के हुँदो रहेछ, जुन क्रिस्चियन धर्मले मान्नुहुन्छ यसुलाई चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार 12 महिनाको कति, 12 महिनाको 25 गते मानिन्छ भने फुछनिम बुद्ध धर्मको चाहिँ फुछनिमलाई चाहिँ कहिले कोरियन क्यालेन्डर अनुसार 4 महिनाको 8 गते यसरी यो मापदण्ड अनुसार चाहिँ मानिन्छ भनेर यसरी भनेको छ। अब यहाँ हेरौँ त, यो यस्तो क्यालेन्डर हुन्छ, यो ठुलो अङ्क भने अर्को सानो अङ्क। जस्तै यहाँ अब 12 होला सानोमा, 13 होला, अब 14 होला, 15 होला, हैन, 16 होला। यो यति नै हुन्छ भन्ने होइन, तर एउटा ठुलो र सानो यसो उदाहरण है। यो ठुलोमा लेखेको यो इङ्ग्लिस क्यालेन्डर हो, इङ्ग्लिस क्यालेन्डर अनुसार हो भने यो कोरियन क्यालेन्डर अनुसार यसरी क्यालेन्डर लेखिएको हुन्छ है त। अब हेरौँ, सेङ्गिरे जन्मदिनको खेङ्गुए अर्थमा है, खेङ्गु भनेको अर्थ कारण, कारणमा पनि याङन्यगुल, याङन्यग भनेको इङ्ग्लिस क्यालेन्डर खिजुनुरो अनुसार है, अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ हानुन गर्ने सारामी इक्को मान्छे पनि छन्। र उम्न्यगुल, उम्न्यग भनेको कोरियन क्यालेन्डर खिजुनुरो अनुसार हानुन सारामी सुविधा गर्ने मान्छे पनि छन्। कस्तो भने इङ्ग्लिस क्यालेन्डर अनुसार मान्ने मान्छे पनि छन्, अर्को चाहिँ कोरियन क्यालेन्डर अनुसार मान्ने मान्छे पनि छन् भनेर भनेको छ। इरखे यसरी याङन्यगवा, याङन्यग कोरियन क्यालेन्डर, याङन्यग इङ्ग्लिस क्यालेन्डर र उम्न्यग कोरियन क्यालेन्डर हाम्के सँगै सुइगो इस्स प्रयोग गरेको भएर, सुइदा भनेको प्रयोग गरिनु, सुदा प्रयोग गर्नु, सुदा सुइदा देखा पर्नु अथवा प्रयोग गरिनु है, प्रयोग गरिनु है। सुइगो इस्स प्रयोग गरेर चाहिँ सिन्चा साँच्चै सेङ्गिरी जन्मदिन है, यसरी कोरियन क्यालेन्डर पनि प्रयोग गर्ने अनि चाहिँ इङ्ग्लिस क्यालेन्डर पनि प्रयोग गर्ने भने भएर चाहिँ यसरी लेखिएको भएर सिन्चा साँच्चै चाहिँ सेङ्गिरी जन्मदिन आनिन्नाल नभएको दिनमा पनि फेक्वाजमिना डिपार्टमेन्ट स्टोर र फेङ्वन भनेको हस्पिटल थुङ्गुरो जस्ता है, थुङ्गुरो बुथ त्यहाँदेखि खोगेकनिम सेङ्गिल छुक्का हाम्निदा भनेको ग्राहकज्यू जन्मदिन, सरी सेङ्गिल भनेको जन्मदिनको बधाई छ भनेर चाहिँ यसरी मेसेज आउँछ हो नि। हामीले चाहिँ खास नेपालीमा चाहिँ मान्छौँ होइन, नेपाली क्यालेन्डर अनुसार मान्छौँ भने अब ब्याङ्कहरूमा पनि तपाईँको चाहिँ बर्थडे जन्मदिनमा चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार ब्याङ्कहरूले पनि नेपालमा पनि पठाएको हुन्छ नि त, ह्याप्पी बर्थडे भनेर पठाएको हुन्छ। त्यस्तै कोरियामा पनि के हुन्छ, हस्पिटलबाट होइन, फेक्वाजम डिपार्टमेन्ट स्टोरबाट खोगेकनिम ग्राहकज्यू एउटा जन्मदिनको बधाई छ भनेर चाहिँ यसरी दिएको हुन्छ है त, मेसेज आउने गर्छ है नि। रानुन भनेर मुन्जाङुल मुन्जाङ फादुन पाउने, यसरी मेसेज पाउने है। हेफुनिमी इरानागिदो हाम्निदा भनेको चाहिँ एउटा रोचक तथ्य कि रोचक कुरा, एउटा अनौठो कुरा। हेफुनिम भनेको चाहिँ रोचक कुरा, के लेख्छु, रोचक कुरा, रोचक कुरा अथवा अनौठो कुरा। अनौठो कुरा पनि इरानागिदो उठ्ने पनि गर्छ है, यस्तो कुरा उठ्ने गर्छ। जस्तै हामीले कोरियन क्यालेन्डर अनुसार मनाइयो, इङ्ग्लिस क्यालेन्डर अनुसार मनाइन्छ है। यसरी चाहिँ आफ्नो जन्मदिन अब कोरियन क्यालेन्डर अनुसार ठ्याक्कै नमिल्न सक्छ नि त। कोरियन क्यालेन्डर अनुसार मनाउनुहुन्छ भने के हुन्छ भने अब इङ्ग्लिस क्यालेन्डर अनुसार नमिलाउने, जस्तै हामीले नेपाली अनुसार मानिन्छ नि त, इङ्ग्लिस क्यालेन्डर अनुसार ठ्याक्क नमिल्न सक्छ। त्यो नमिल्दा पनि यस्ता डिपार्टमेन्ट स्टोर यहाँबाट जस्तै नेपालमा ब्याङ्कहरूबाट यसरी मेसेज आउने एउटा अनौठो कुरा पनि उत्पन्न हुन्छ भनेर चाहिँ यसरी भनेको छ है त। यसलाई चाहिँ तपाईँहरूले 2-3 पटक मजाले हेर्नु होला है, यसका मिनिङहरू सबै कुन कुन छन्, हरेक मिनिङ है, उम्न्यक, याङन्यक, उम्न्यक होइन, यसरी चाहिँ मिनिङहरूलाई छुट्टै लेख्नु होला। त्यसपछि चाहिँ यसलाई 2-3 पटक हेर्नुभयो भने पक्कै हामीले चाहिँ यो सहजै प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ त्यस्तो गाह्रो मिनिङहरू चाहिँ केही त्यस्तो छैन है, गाह्रो मिनिङहरू त्यस्तो दिएको छैन, तर यसलाई चाहिँ थोरै मिनिङहरू पढेर गर्नुभयो भने अवश्य हामीले सकिहालिन्छ, गाह्रो चाहिँ छैन है त। भागिने हो, चेक गर्नुहोस्, यो योइरुल मुतको है बार सोधेर थाहा पाल्छु इत्ता उत्तर दिन सकिन्छ। नालचारुल मिति मुतको सोधेर थाहा पाल्छु इत्ता उत्तर दिन सकियो। ख्वागए विगतको चाहिँ इर इरे थेक विगतको कामको बारेमा मारहाल सुत्ता कुरा गर्न सकियो है त। ल इक्की हेरौँ त। इक्कीमा थाउन थानवा ख्वानगे इन्नुन गसुल मुवासिम्निका मिल्ने कुरा के हो? छिरोल 7 महिनाको सिबोइल 15 गते। अब यो इरुम नामसँग मिल्छ, नामसँग सम्बन्धित छ छैन। खेजल भनेको ऋतु अनुसार सम्बन्धित छ छैन, नामसँग नि भएन। नालचा मिति अनुसार सम्बन्धित छ, यो मिति अनुसार सम्बन्धित छ, यति महिनाको यति गते। सिगान समय अनुसार सम्बन्धित छ छैन, त्यसैले नाल्चा सम्बन्धी। अर्को थोयोइल र इरोइल शनिबार र आइतबार, यो के हो त? फेङ्गिल काम गर्ने दिन हो र थोयोइल र छुचुङ अथवा फेङ्गिल भनेको त सोमबारदेखि शुक्रबारको समय हो हैन। अनि छाङ्सो ठाउँ हो र यो होइन, यो पनि मिलेन। छुमाल विकेन्ड हो, हो। मुलगन सामान हो होइन, त्यसैले यो के हो? छुमाल। थोयोइल र इरोइल दुवै बार है, ध्यान दिनु होला। अर्को हेरौँ, थामचुङ दिएको मध्ये मिचुल छिम्बुन अन्डरलाइन गरेको भाग मिल्ने मुन्जाङुल खोर्सिप्सियो है त। ओजाङ ई हुनुपर्छ है, ओजाङ गा हुँदैन, ओजाङ ई हुनुपर्छ है त। फाच्चिम छ भने ई, फाच्चिम छैन भने गा है। ओजाङी इस्सयो है, दराज छ अथवा ओजाङ ए इस्सयो हुनुपर्ने थियो होइन। दराजमा छ भन्दाखेरि चाहिँ दराजमा छ भन्नु ओजाङे इस्सयो, दराज छ भन्दाखेरि ओजाङी इस्सयो, यो मिलेन है त। छनु न म चाहिँ नङ्बुगा हुन्छ है, यो यी हुँदैन, नङ्बुगा अनि यो नङ्बु होइन है, कृषक होइन भनेको छ। छनुन म चाहिँ टेलिभिजनुल फायो टिभी हेर्छु भनेको छ। अर्को हेरौँ, संसेङनिमुन शिक्षक, संसेङनिम निमुन संसेङनिम चाहिँ हाङ्गुक साराम इम्निदा कोरियन मान्छे हो भनेर चाहिँ संसेङनिमुन संसेङनिमी हुनुपर्छ है। हाङ्गुक साराम इम्निदा कोरियन मान्छे हो। टेलिभिजनुल उल हुनुपर्छ यहाँ, टेलिभिजन रुल हुन्न, फाच्चिम छ भने उल, यो पनि मिलेन, त्यसैले एन्सर यो संसेङनिमुन संसेङनिम चाहिँ हाङ्गुक साराम इम्निदा कोरियन मान्छे हो भनेर चाहिँ यसरी हुन्छ है त। ल अब यो हेरौँ त, छुमारे विकेन्डमा इल हासासय है, यो मिल्दैन है, इरेसय हुन्छ, इरेसय हुनुपर्छ, यो मिलेन है त। अनि अझै सिनमुनुल इल्गसयो, यसलाई अहिले छोडौँ। अनि छाङ्ने हाङ्गुके ओससयो वासयो हुन्छ, वासयो आए भन्ने हुन्छ, यो पनि मिलेन। अनि सुएरे सुएलमा चाहिँ याङवाग्वाने खास आशय होइन, खास सय हुन्छ, त्यसैले यो पनि मिलेन। एन्सर यो सिनमुरु इल्गसयो भन्ने मिल्यो है त। अब यो हेरौँ, इम्पोर्टेन्ट छ। थाम इल्गो खुलुल इग्गो नेङ्गवा खाथुन गसुल खरिसियो होइन त। हाङ्गुक ए कोरियाको थाल्लेगुल कोरियन थाल्लेक भनेको क्यालेन्डर, याङन्यक कोरियन इङ्ग्लिस क्यालेन्डर र उम्न्यक कोरियन क्यालेन्डर हाम्गेसँगै फ्योसी आम्निदा सङ्केत गर्छ है, सङ्केत यसरी चाहिँ लेखिएको हुन्छ है। अनि होइसा कम्पनी र हाक्योवा विद्यालय इल्छ कार्यतालिका खुक खेङ्गिल सार्वजनिक विवाह थुङ जस्ता है, यो जस्ता याङन्याकुन खिजुनुरो है, याङन्याक कोरियन इङ्ग्लिस क्यालेन्डर अनुसार आम्निदा गरिन्छ हो। खुराना तर सलनाल छुसक, सलनाल र छुसक खाथुन जस्ता है, छुसक जस्ता छङदङ परम्परागत मेङ्जलमा चाहिँ उम्न्या कोरियन क्यालेन्डर खिजुनुरो अनुसार चाहिँ त्यो मापदण्ड अनुसार चाहिँ गरिन्छ। हेर्नु त, खिजुन भनेको त्यो अनुसार पनि हुन्छ, मापदण्ड अनुसार पनि हुन्छ है। त्यो मापदण्ड अनुसार खास चाहिँ खिजुनुरो भनेको खास मापदण्ड अनुसार। अनि सेङ्गिरे जन्मदिनको खेङ्गुएदो जन्मदिनको अर्थमा पनि याङन्यागुल खिजुनुरो है, याङनेकको मापदण्ड अनुसार र हानुन गर्ने र सारामीको मान्छे छन् है। अङ्ग्रेजी क्यालेन्डर अनुसार पनि गर्ने मान्छे र उम्ने खिजुनुरो भनेको चाहिँ कोरियन क्यालेन्डर अनुसार हानुन गर्ने सारामीमा सुन्दा मान्छे छन्। मान्छेले के गर्छन् त कोरियन क्यालेन्डर अनुसारले पनि जन्मदिन मान्छन्, अर्को चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार पनि जन्मदिन मान्छन् है। इच्छरम यस्तो हाङ्गुकेसरुन कोरियामा याङनग्वा उम्नेगी मोदु सायङ थमिदा, कोरियामा चाहिँ यसरी कोरियन क्यालेन्डर र इङ्ग्लिस क्यालेन्डर सबै प्रयोग गरिन्छ भनेर यसरी भनेको छ है त। अब एक हेरौँ त, हाङ्गुक एनुन कोरियामा उम्न्यक है, उम्न्यक थाल्लेगी तारो सुन्निदा उम्न्यक क्यालेन्डर चाहिँ अलगै हुन्छ, अलगै हुन्छ र हुँदैन, सँगै हाम्गे सँगै लेखिएको हुन्छ भनेको छ है त। होइसाए कम्पनीको इल्छङ कम्पनीको चाहिँ जुन कार्यतालिका हुन्छ त्यहाँ उम्न्यगुल खिजुनुरो उम्न्यकको क्यालेन्डर हो र होइन है, याङन्यक अनुसार हुने हो, उम्न्यक अनुसार होइन है त। यो कम्पनीहरूलाई चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार गरिन्छ, कोरियन क्यालेन्डर अनुसार गरिँदैन। उम्न्यक हो, उम्न्यक भनेको कोरियन क्यालेन्डर अनुसार सेङ्गिरुल जन्मदिन खिने मानुन स्मरण गर्ने साराम्दो सुनिदा मान्छे पनि छन् हो। मान्छे चाहिँ कोरियन क्यालेन्डर अनुसार गर्ने पनि छन् अनि चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार गर्ने पनि छन्। चारमा हेरौँ त, हाङ्गुके कोरियाको छङदङ मेङ्जल परम्परागत चाडपर्व याङन्यगुल भनेको इङ्ग्लिस क्यालेन्डर खिजुनुरो त्यो मापदण्ड अनुसार गरिन्छ हो र होइन, याङन्यक होइन उम्न्यकबाट गरिन्छ। चाडपर्वहरू उम्न्यकबाट, अरू चाहिँ याङन्यकबाट हो। त्यसैले एन्सर उम्न्यगुरो सेङ्गिरुल खिने मानुन है, उम्न्यकबाट जन्मदिनको चाहिँ स्मरण गर्ने मान्छे पनि छन् भन्ने चाहिँ 3 नम्बर एन्सर भयो है त। अब हेरौँ त, थामखुरुन फिनखाङे आलमाजुन 52 हेरौँ त के भन्छ।
1번.
1번।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
목요일 2 number answer भयो है। थाम थुरुनिको नेउङ्गा ख्वान्गे हिँड्नु मिल्ने कुरा 4 महिनाको 17 गते, 7 महिनाको 7 गते, 10 महिनाको 17 गते, 11 महिनाको 7 गते के भन्छ यसले है।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
नेल भोलि, मेचल कति महिनाको, मेछिल कति गते हो, भोलि चाहिँ कति महिनाको कति गते हो अब भन्छ है एन्सर सुन्नु होला।
10월 17일이에요.
सिवल सिप छिरिल, सिवल 10 महिनाको कति गते हो त 17 गते हो। 3 नम्बर एन्सर भयो है त। अब थाउन थुदगो मुरुमे आलमाजुन थेताबुल है, दिएको चाहिँ मिल्ने कुरा छुट्याउ भनेको छ। यसले के भन्छ सुनौ है त पहिला। यस्तोमा तपाईहरुले के गर्ने हो भने पहिला चाहिँ यो सर र तपाईले हेर्ने हो है। पहिल्यै गएर दबाउनु भयो भने त्यति अब यो पढ्दै गर्दाखेरि पहिले के भनेको थियो त्यो भुलिन्छ। त्यही भएर यस्तोमा चारवटा क्वेसन चाहिँ यसको आउँछ है, पहिला सुनेर चाहिँ एन्सर दिने है। यस सम्बन्धी मिल्ने कुरा एउटा आउँछ, यस सम्बन्धी चारवटा क्वेसन आउँछ तपाईँलाई 30 31 32 33 तिर होइन, 31 32 33 34 तिर है, 31 32 33 34 मा चाहिँ यसरी यस्तो खालको चाहिँ एन्सर यस्तो प्याटर्नको आउँछ। त्यो पहिला यो अप्सन सर र हेर्नु अनि बल्ल दबाउनु भयो भने तपाईले भुल्नुहुन्न। पहिल्यै दबाएर सुन्नुभयो अनि पछि चाहिँ अब यो पढ्दै गर्दाखेरि त्यसले के भनेको थियो भुलिन्छ है। छोटो छोटो भयो भने त सम्झिन्छ, अलिकति लामो भयो भने भुलिन्छ। त्यो भएर चाहिँ पहिला यो पढ्ने। ने सुएरे हजुर सुएलो आनियो सुएरुल छुवायो होइन सुएल मनपर्छ भनेको छ बुधबार है। ने सुएरे इरे हो हजुर सुएल मङ्गल बुधबार है, बुधबार काम गर्छु भनेको छ। आनियो होइन सुएरे सुएलमा चाहिँ इरी मानायो काम धेरै छ भनेको छ। सुनौ के भन्छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
수요일에 일해요? 수요일मा काम गर्नुहुन्छ भन्दा ने 수요일에 일해요. हजुर 수요일मा चाहिँ मङ्गल बुधबार काम गर्छु भन्ने एन्सर होइन। 수요일에 일이 많아요 होइन, बुधबार धेरै काम छ भन्छ र काम गर्नुहुन्छ भन्दा हजुर काम गर्छु 2 नम्बर एन्सर भयो है त।
1. 네, 수요일이에요.
हजुर 수요일 हो होइन।
2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요.
4. 아니요. 수요일에 일이 많아요.
4 सुनौ। 오늘입니다, 화요일입니다। आज हो, 화요일 हो भनेको छ। मङ्गलबार 주말입니다, weekend हो भनेको छ।
4번.
2 महिनाको 9।
오늘이 무슨 요일이에요?
오늘이 무슨 요일 हो, आज के बार हो भनेको छ है। बार भन्नु पर्यो नि त। अब 화요일입니다। सुनौ, आज के बार हो भनेको छ।
1. 오늘입니다.
आज हो अरे, आज के बार हो भन्दा आज हो हुन्छ र
2. 주말입니다.
Weekend हो हुन्छ र
3. 화요일입니다.
화요일 हो भन्ने 3 नम्बर एन्सर है त।
4. 2월 9일입니다.
मिति सोधेको भए यो हुन्थ्यो होइन। अब यहाँ हेरौँ, थु सारामुन मुअसे थे के को बारेमा कुरा गरेका छन् भनेको छ। तपाईँहरूले एमा के हेर्ने हो, पहिला यो अप्सन हेर्ने हो। बारको बारेमा कुरा गरेको छन् कि उम्सी खानाको बारेमा कुरा गरेको छन् कि इरुम भनेको नामको बारेमा कुरा गरेको छन्। सुनौ।
5번.
1।
두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
फारोल 8 महिनाको छिल 7 गते के बार हो भनेको छ।
월요일이에요.
월요일 सोमबार हो। के को बारेमा यो बार है। हेर्नु त, यहाँ हेर्न सकिन्छ। 8 महिनाको 7 गते मुसुन 요일이 हो, के बार हो भनेको छ। के बार हो? 월요일 हो। के हो त? 월요일 हो भनेर 요일 भनेको बारको बारेमा चाहिँ यसले सोधेको छ, कुरा गरेको छ है त। ल यति गरौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला, हामीसँग डेली जोडिनु होला, डेली भिडियोहरू हेर्नुहोला भन्दै यहाँसम्म हेर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमो हसु।